पार्टीको दशौं केन्द्रीय कमिटिको प्रथम बैठक निरन्तर रूपमा चलिरहेको छ। यो पहिलो दिन हामी असार 22 गते बसेका थियौँ। त्यसैको निरन्तरता स्वरूप आज हामी साउनको 10 गते बैठक बसिरहेका छौँ। पार्टीको महाधिवेशनले दिएको म्यान्डेट अनुसार केन्द्रीय कमिटीलाई पूर्णता दिनको निम्ति 93 जना सर्वसम्मत भएर निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक बसिरहेको छ। यो बैठक त्यही पूर्णता दिने क्रममा अर्थात् 299 सदस्यीय केन्द्रीय कमिटीलाई पूर्णता दिनका निम्ति त्यसको आधार, त्यसका मापदण्डहरू र त्यसलाई कसरी चाँडोभन्दा चाँडो सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा र यसबारेमा के कस्ता समस्याहरू तल झेलिरहनु भएको छ प्रदेशले, त्यो प्रदेशका समस्याहरूका बारेमा पनि छलफल गर्ने गरी आज हामी बैठक बसेका छौँ। मूलत केन्द्रबिन्दुमा कमिटीलाई पूर्णता दिने भन्ने विषय नै छ। यो बैठकमा पार्टी अध्यक्षले बैठक सुरुवात गर्दै सर्वप्रथम अब हिजै मात्र सौर्य एयरलाइन्सको दुर्घटना, त्यो दुर्घटनाबाट दिवंगत हुनुभएका, निधन हुनुभएका सम्पूर्ण त्यहाँका यात्रुहरू अथवा त्यहाँका प्राविधिक टिम आदिप्रति श्रद्धाञ्जली अर्पण गर्दै यो दुर्घटना, यो प्राविधिक के कस्तो कारण थियो तत्काल छानबिन गरी खोजी गरी यसको उपयुक्त समाधान निकाल्नुपर्छ र उनीहरूलाई राहत तथा क्षतिपूर्ति प्रदान गर्नुपर्छ मृतकहरूलाई भन्ने सन्दर्भ चर्चा गर्नुभएको छ। यसैगरी पार्टीका केन्द्रीय प्रचार विभागका सचिव प्रकाश खतिवडा, उहाँको छोरी ज्वाइँ, छोरी प्रिज्मा खतिवडा, ज्वाइँ मनुराज अधिकारी र नाति, उहाँहरू पनि त्यही सौर्य एयरलाइन्सको त्यही दुर्घटनामा पर्नुभएको छ। आज प्रचार विभाग हाम्रो शून्य छ। उहाँले पार्टी अध्यक्षले सिङ्गो कमिटीको तर्फबाट उहाँ मृतक 3 जना उहाँहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको छ र शोक सन्तप्त परिवार, मृतकका सबै परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्नुभएको छ। बैठक जारी छ। आज घटनाक्रमहरूको विवरण चर्चा मात्र गरिएको छ। साउन 6 गते नयाँ सरकार बन्यो, अब यसले के गर्न बाँकी छ, हेर्न बाँकी छ, विश्लेषण गर्न बाँकी छ। बैठक भर्खर सुरुवात मात्र भएको छ।